नीतिगत भ्रष्टाचार गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्मालाई अर्थमन्त्री पदबाट हटाइने। माओवादी केन्द्रीय समितिको बैठक बस्दै पदाधिकारी चयन हुने सम्भावना। रवि लामिछानेको पार्टीमा भातृ संगठन रहित हुने। दीपक राज गिरीको व्यङ्ग्य, अब आयल निगमको नाम घायल निगम। माधव कुमार नेपालको पछि लागेर एमाले छाड्न मेरो जिन्दगीको पहिलो भुल भएको नेत्री रामकुमारी झाँक्रीको भनाई। के एमालेमा जाँदैछिन् त यसबारे पुरा जानकारी। अर्थमन्त्री जनार्दन शर्माबारे प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल। नागरिकता विधायक फिर्ता लिने सरकारको निर्णय, नयाँ विधायक सम्पादनमा लैजाने। मौद्रिक नीतिमा कडाई गर्ने गभर्नर महाप्रसाद अधिकारीको संकेत, भने महामारीमा दिएको सहुलियत घट्न सक्छ। पहिरोले बागलुङका 5 घर बगायो, भए विस्थापित। ब्रेक बिग्रिएको गाडी चलाउँदा दुर्घटनामा हुँदा 13 जनाको मृत्यु। बर्खास्ती माग्नेलाई अर्थमन्त्री जनार्दन शर्माको प्रतिप्रश्न, मैले के गल्ती गरेर राजीनामा दिने? निजीकरण गर्न खोजेको शङ्का गर्दै आयल निगमका कर्मचारी भए आन्दोलित। करको दर हेरफेरमा प्रधानमन्त्री देउबाकै संलग्नता भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको गम्भीर आरोप। र डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक सङ्कट, उपेन्द्र यादव हाबी हुँदा जसपा निल्नु न ओगल्नु। मङ्सिर 2 गते सांसदीय निर्वाचन गर्न निर्वाचन आयोगको सरकार समक्ष प्रदर्शन। केपी शर्मा ओलीको विरोधपछि युवा सङ्घ सडकमा, सीसीटीभी फुटेज खाने मुसा खोज्दै। नालायक अर्थमन्त्री राजीनामा दे भन्दै एमाले सम्बद्ध युवा सङ्घद्वारा भीषण प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्मालाई पदबाट हटाइने भएका छन्। उनी बजेट निर्माणमा करको विषयमा विवादमा परेकाले हटाइने बुझिएको छ। हिजो नेकपा माओवादी केन्द्रको बैठकमा पनि जनार्दन शर्मालाई हटाउनु पर्ने माग उठेपछि उनलाई पदबाट बर्खास्त गरिने भएको हो। सत्तारूढ दल गठबन्धनको नेपाली काङ्ग्रेसका नेताहरूले पनि उनलाई हटाउन माग गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले अर्थमन्त्री जनार्दन शर्मालाई हटाउने बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरिसकेको बुझिएको छ। अर्थ मन्त्रालयमा बजेटसँग असम्बन्धित व्यक्ति रातारात छिरेको विषय चर्चामा छ। त्यसको सीसीटीभी गायब समेत बनाइएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई यतिबेला निकै चौतर्फी दबाव परिरहेको छ। दर्शकबिन, तर यता बर्खास्ती माग्नेहरूलाई अर्थमन्त्री जनार्दन शर्माले प्रतिप्रश्न गर्दै मैले के गल्ती गरेर राजीनामा दिने भन्दै उल्टो प्रश्न सोधेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आफूले पदबाट राजीनामा नदिने बताएका हुन्। पछिल्लो समय अर्थमन्त्री शर्माको राजीनामा मागिएको छ, तर मन्त्री शर्माले भने कुनै पनि हालतमा आफूले राजीनामा नदिने प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मीसँग कुराकानीमा उनले भने मैले किन राजीनामा दिने, के गल्ती गरेको छ र माओवादी केन्द्रको हिजो बिहान बसेको सचिवालय बैठकमा समेत अर्थमन्त्री शर्माले राजीनामा दिनुपर्ने कुरा उठेको थियो। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकै सांसद गगन कुमार थापाले समेत अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेको बेलामा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने अर्थमन्त्री हटाउने पक्षमा नभएको देखिएको छ। उनीहरूले एमाले भन्दैमा अर्थमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने आफ्नो काममा केन्द्रित हुन समेत आग्रह गरेको बुझिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन युवा संघले मंगलबार अर्थमन्त्री जनार्दन शर्माको नालायक अर्थमन्त्री बर्खास्त गर अर्थात् राजीनामा दे भन्दै आन्दोलन गरेका थिए। शर्माको बर्खास्ती माग गर्दै हनुमान स्थानमा विरोध प्रदर्शन गरेका हुन्। जुलुससहित जम्मा भएका युवा संघका कार्यकर्ताले सिंहदरबार नजिक भेला भएर सीसीटीभी फुटेज खाने अर्थमन्त्री मुसा जनार्दन शर्माकी धनार्जन भनेर प्रश्न समेत गरेका छन्। सेता जुङ्गा कालो मन देश डुबाउने मै हो भन भन्दै आन्दोलन गरेका छन्। गठबन्धनको डेटिङमा सेटिङमा बजेट आयो सेटिङमा लगातारका नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। यसैबीच बजेट भाषणका अघिल्लो रात बाहिरी व्यक्तिलाई करको दर फेरबदल गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको आलोचना हुँदै आएको छ। मंगलबार नै योजना आयोगका 7 पूर्व अध्यक्षहरूले संयुक्त अपील जारी गर्दै अर्थमन्त्रीलाई हटाएर अर्थतन्त्रलाई सुधार गर्न सरकारसँग आग्रह समेत गरेको छ। दर्शकबिन, यसैबीच यता पहिरोले बागलुङका 5 परिवार विस्थापित भएका छन्। घर पुरै सखाप पारेको छ। वर्षासँगै आएको पहिरोका कारण बागलुङको कोठा खोला गाउँपालिका 7 रेसका 5 परिवार विस्थापित भएका छन्। पहिरोले स्थानीय समरबहादुर कार्की, मन्जु कार्की, उजेली कार्की, प्रेमबहादुर जेसी र लोकबहादुर जेसीको घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। यसैबीच स्थानीय लीलाबहादुर कार्कीका अनुसार उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानका अन्य 14 घर पनि पहिरोको उच्च जोखिममा रहेको जानकारी प्राप्त भएको छ। अहिले स्थानीयको सहयोगमा पहिरो हटाउने कार्य जारी रहेको छ। काठेखोला गाउँपालिकाको न्यायिक समितिले पीडितलाई राहत वितरणको तयारी गरेको छ भने उनीहरूलाई छिमेकीको घरमा आश्रय लिने गरी व्यवस्थापन मिलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको पछि लागेर एमाले छड्न मेरो जिन्दगीको पहिलो भुल भयो भन्दै रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएको स्कोटनेपाल.कमले राखेको छ। मन्त्रालयको विदाई कार्यक्रमबाट रुँदै बाहिरिएकी निवर्तमान मन्त्री रामकुमारी झाँक्रीले पत्रकार ऋषि धमलाको कार्यक्रममा आफूले 6 महिनाको लागि मात्रै मन्त्री बन्छु भनेर पार्टी अध्यक्ष माधव कुमार नेपालसँग छैसाब गरेर मन्त्री नबनेको बताएसँगै उनले माधव कुमार नेपाललाई धोकेबाज भएको संज्ञा दिएका छन्। मन्त्रीबाट राजीनामा दिए लगत्तै उनले एक कार्यक्रममा ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजवादी पार्टीकै कारण आफू मन्त्री बनेको पनि स्मरण गरेकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबारे भने उनले मन्त्री हुँदा टीका टिप्पणी वा आलोचना नगरेको स्मरण गराउँदै अहिले पनि उत्तिकै सम्मान रहेको बताउँदै उनले एमालेतर्फ ढल्किएको सङ्केत गरेकी छिन्। रामकुमारी झाँक्रीले आफू भावुक प्रकृतिको मान्छे व्यक्ति भएकाले आँसु रोक्न नसक्ने बताउँदै यो आफ्नो कमजोरी भएकाले अब 40 वर्ष काटिसकेको यो कमजोरी सुध्रिने सम्भावना नरहेको उनको भनाइरहेको छ। यसैबीच उनले हामीलाई किन हटाउनु पर्यो भन्दै उनले अभिव्यक्ति समेत दिएकी हुन्। हामीले राम्रै काम गरिरहेका थियौँ, फोहोर व्यवस्थापन हाम्रै कार्यको पालामा भएको हो, सम्पन्न भइरहेको थियो। अब त्यो कार्य निष्कर्षमा पुग्ने अवस्थामा छ, अन्य काम पनि भइरहेका थिए। नेपाल समक्ष मन्त्री रामकुमारी झाँक्रीले आक्रोश हुँदै भने, राम्रो काम गरिरहेको अवस्थामा पनि हामीलाई हटाउनुहुन्छ भने मेरा लागि अध्यक्ष माधव कुमार नेपाल तपाईँ मोरेतुल्य बराबर हुनुभयो भन्दै उनले अभिव्यक्ति दिएपछि यति बेला सामाजिक सञ्जालमा उनको निकै चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रीय समिति बैठक बस्दैछ, पदाधिकारी चयन हुने सम्भावना बढेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। मंगलबार स्थगित भएको बैठक आज दिउँसो 1 बजे प्रज्ञा भवन कमलादीमा बस्न लागेको छ। मंगलबार बैठक स्थगित गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व स्थायी समिति सदस्यहरूसँग आफ्नो खुमलटारमा छलफल गरेका थिए। बैठकले पदाधिकारी लगायत छनौट गरी घोषणा गर्ने जिम्मेवारी प्रचण्डलाई दिएको थियो। आजको बैठकमा प्रचण्डले पार्टी पदाधिकारी तथा स्थायी समिति सदस्यहरूको नाम प्रस्ताव गर्ने र ती नाम पारित हुने सम्भावना रहेको छ। माओवादीले गत पुसमा महाधिवेशन गरेर पनि पदाधिकारी चयन गर्न सकेको थिएन भने माओवादीका महासचिवका लागि वर्षमान पुन अनन्त, जनार्दन शर्मा, पम्फा भूषाल, शक्तिबहादुर बस्नेत, हरिवर गजुरेल लगायतका आकांक्षी रहेका छन्। माओवादी केन्द्रीय समिति बैठक आइतबारदेखि जारी भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको पार्टी भातृ सङ्गठन रहित हुने जानकारी प्राप्त भएको छ। रवि लामिछानेको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी भातृ सङ्गठन रहित हुने भएको छ। प्रवक्ता मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि प्रकारको भातृ सङ्गठन नहुने स्पष्ट पारेका छन्। युवा, महिला, मजदुर, किसान, पेसागत नेपाली व्यवसायी, आदिवासी, दलित लगायतका सबैको आवश्यकता र मागलाई पार्टीको मूल संरचनाबाटै उठाइन्छ र नेपालीहरूका लागि राजनीतिभन्दा आफ्नो कर्ममा तल्लीन हुन प्रोत्साहन गरिन्छ। उनले भने, भातृ सङ्गठनको निर्माण जुनसुकै उद्देश्यबाट भए पनि वर्तमान अवस्थामा त्यस्ता भातृ सङ्गठनहरू राजनीतिक गर्ने थलो बनेका छन्, जबकि राजनीतिक पार्टीको मूल संरचनाबाटै राजनीति गर्न सम्भव छ। घरैपछि नेता जन्माउने पार्टी परिपाटीको अन्त्य गरी राजनीतिलाई सुजित बनाउन आफूहरूको उद्देश्य रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नयाँ शक्ति निर्माणको विशाल अभियान परिकल्पना गरेर नेकपा माओवादी परित्याग गरेका नेता डाक्टर बाबुराम भट्टराई यति बेला राजनीतिक सङ्कटबाट गुज्रिरहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालमा अध्यक्ष उपेन्द्र यादवसँग टकराव परेपछि डाक्टर बाबुराम भट्टराईलाई जसपा निल्नु न ओगल्नु भएको छ। डाक्टर बाबुराम भट्टराई न त उपेन्द्रको छायामा जसपामा बसिराख्न सक्छन्, न त जसपा छाडेर बाहिर नसक्ने अवस्था रहेको छ। जुनसुकै विकल्प खोज्दा पनि बाबुरामको उज्जवल र स्पष्ट भविष्य नदेखिएपछि उनी मर्नु न बाँच्नुको स्थितिमा पुगेका छन्। दर्शक महानुभावहरू, अब के होला त्यो भने हेर्न बाँकी रहेको छ।